नमस्ते सम्पूर्णमा, आज जेठ 13 गतेको daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। नेप्से परिसूचक आज 22.14 अङ्कले ओह्रालो लागेको छ हैन। ओह्रालो लाग्ने क्रममा आज चाहिँ हिजोको क्यान्डलभन्दा तलतिर आएर क्लोजिङ दिएको छ। तथापि हिजो त भन्न भएन, गत कारोबार दिनभन्दा तलतिर आएर क्लोजिङ दिएको छ। लगातार बढिरहेको नेप्से परिसूचक आज आएर एउटा चाहिँ रेड कलरको क्यान्डल यानि कि बियरिस माराबुजु क्यान्डलले रिएक्ट गरेको देखिन्छ रेसिस्टेन्टको लेभलमा पुगेर हैन। तलबाट सपोर्टमा आएपछि लगातार बिचमा दुई कारोबार दिन कन्फर्मेसन एउटा ब्रेकआउट गरिसके पछाडि दुईटा रेड क्यान्डलले रिटेस्ट गरेको थियो। त्यसपछि मार्केट चाहिँ माथि रेसिस्टेन्ट लेभलमा पुगेर रिएक्ट गरेको छ रेड क्यान्डलले हैन। तथापि हामीहरूले अब यति क्यान्डल अथवा यतिले पोइन्टले झर्दाखेरि के डराइहाल्नु पर्ने स्थिति छ त हैन, के छ, हामी कति कुन पोइन्टमा छौँ चाहिँ हामी नडराउने अथवा नबेच्ने, स्टप लस नगर्ने अथवा प्रफिट बुक नगर्ने, मार्केट कतातिर जाने चान्स देखिन्छ हैन। यसको बारेमा एकैछिनमा हामीहरूले विस्तृत चर्चा परिचर्चा गर्ने नै छौँ। त्योभन्दा पहिला हामीहरूले सामान्य अपडेट लिनतर्फ लागौँ। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि आगामी दिनमा यस्तै सेयर मार्केट रिलेटेड अथवा सेयर मार्केट विषयवस्तुमा आधारित रहेका भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। मार्केटमा आज 4 अर्ब 44 करोड रुपियाँमा चाहिँ 1,10,44,485 किता सेयर किनबेच भएको छ हैन। टर्नओभर वाइज हेर्नुहुन्छ भने 4 अर्ब 44 करोडको हो, 22.14ले घटेको हो, 1.03 पर्सेन्टेजले घटेको हो। आज क्लोजिङ 2109, सरी 2109.34 अङ्कमा आएर आज क्लोजिङ दिएको छ। आज कमाउने कम्पनीहरूको लिस्ट 29वटाको छ भने डिक्लाइन हुनेमा 215वटा कम्पनी रहेका छन्। 215वटा कम्पनीका लगानीकर्ताहरूको आज पोर्टफोलियो गुमेको छ। 3वटा कम्पनीको चाहिँ आज पोर्टफोलियो अनचेन्ज भयो, यानि कि उनलाई केही क्षति पनि भएन, प्रफिट पनि भएन हैन। आज बिहान मार्केट ओपन भयो, थोरै बन्ने प्रयास गर्यो, सार्क सेलिङ आयो हैन, एकदमै सेलिङ आयो। जुन टाइम वाइज हेर्नुहुन्छ भने 11 बजेर 23 मिनटमै एकदमै आजको लोतिरै आइसकेको थियो। त्यसपछि एउटा चाहिँ केही अप्पर मोमेन्ट लियो हैन। त्यसपछि फेरि एउटा माथि नै त्यो जुन करेक्सन थियो त्यसलाई माथि नै चाहिँ अलिकति एउटा लोवर हाई बनाएर मार्केट माथितिरै फर्किने प्रयास गरेको थियो। हायर लो बनिसके पछाडि मार्केट माथि जान्छ कि भन्ने थियो हैन। त्यस्तै पनि मार्केट खस्यो। लगातार खस्दा खस्दै बेच्दा बेच्दै लगानीकर्ताहरूले आज 3 बजे आएका छन्। 11 बजेदेखि 12 बजेसम्म केही घम्साघम्सी देखिन्थ्यो हैन, केही घम्साघम्सी 12 करिब ठ्याक्कै 12 बजेसम्म चाहिँ घम्साघम्सी देखियो हैन, केही फ्लक्चुएसन पनि भयो। त्यसपछि आएको सेलिङ प्रेसर सेलरहरूले नै जितेर आज 3 बजे आएका छन्। आज टप गेनरको लिस्ट हेर्नुहुन्छ भने केडिएलमा 10%को पोजिटिभ सर्किट लागेको छ। सिटी 8.24, एसपिसिएफ, बिएनएससी, बिएचपिएल लगायतका कम्पनीहरू टप गेनरमा छन् भने टप लुजरमा इन्फिनिटी लघुवित्त, विन लघुवित्त, भगवती हाइड्रो पावर, त्यसै गरी गणपति लघुवित्त, त्यसै गरी चाहिँ गुहेश्वरी मर्चेन्ट ब्याङ्क र एन्ड फाइनेन्स रहेका छन् टप लुजरमा। टप टर्नओभरबाट हेर्नुहुन्छ भने आइएलआई, सिएचडिसी, एफएमडिबिएल, नोबिल, एसएचएल लगायतका कम्पनीहरूमा टप टर्नओभर छ भने रिडी, एनएमबी, आइएलआई, एएचपिसी, केबिएल लगायतका कम्पनीहरूमा टप भोल्युम छ भने ट्रान्जेक्सनमा आइएलआई, नोबिल, एचआरएल, निका र सिटीमा धेरैचोटि ट्रान्जेक्सन भएको देखिन्छ। मार्केट समरी त्यही नै हो, 4 अर्ब 44 करोडको टर्नओभर हो, 70,586वटा ट्रान्जेक्सन भएका हुन्। त्यसै गरी 1,10,44,485 किताको कारोबार भएको हो भने 315वटा कम्पनीको आज किनबेच भएको हो। इन्डेक्स सब इन्डेक्स वाइज हेर्नुहुन्छ भने ब्याङ्किङ इन्डेक्समा आज प्रफिट बुक चल्यो होइन, 0.87ले आज प्रफिट बुक भएको छ। डेली वाइज हेर्नुहुन्छ भने पनि जस्तो नेप्से छ त्यस्तै नै ब्याङ्किङ इन्डेक्स देखिएको छ। त्यसै गरी विकास ब्याङ्कमा पनि आज केही करेक्सन छ 1.16को, फाइनेन्समा 2.19को एकदम भारी गिरावट छ। होटल एन्ड टुरिज्ममा एकदमै राम्रो इन्क्रिज भएको छ होइन, राम्रो मुभमेन्ट लिएको छ, 3.37 पर्सेन्टेजले आज होल सेक्टर नै बढेको छ। हाइड्रो इन्डेक्समा 1.62को गिरावट, इन्भेस्टमेन्टमा 1.40को गिरावट, लाइफ 0.80को गिरावट, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 0.86को गिरावट, माइक्रो इन्डेक्स 1.78को गिरावट, म्युचुअल फन्ड केही हरियाली देखिएको छ असार मसान्त नजिकै गर्दाखेरि होइन, अब केही समय एक डेढ महिनाकै पिरियडमा क्लोजिङ हुनेवाला छ, त्यसैले गर्दाखेरि चाहिँ 0.21को चाहिँ बढोत्तरी देखियो। नन लाइफमा 1.01को गिरावट, अदर इन्डेक्समा 0.89को गिरावट, ट्रेडिङ इन्डेक्स 1.23को गिरावट देखिन्छ। आज होटल एन्ड टुरिज्ममा एकदमै राम्रो सेन्टिमेन्ट देखिएको छ। हामी मार्केट करिब 1960को एरियातिर आएर एकदमै राम्रो रिएक्ट गर्यो होइन, 1900 चाहिँ 50 54को एरियामा आएर त्यसपछि पुगेको मार्केट 2107सम्म चाहिँ आज देखिन्छ। मार्केट भने 2140सम्म पुगेको थियो होइन। हिजो पनि आज पनि त्यही एरियामा डबल टप लागेर मार्केट झरेको देखिन्छ। हिजोको हाई पनि त्यही एरियामा छ, आजको हाई पनि त्यही एरियामा छ। त्यो एरिया एकदमै स्ट्रङ रेसिस्टेन्ट थियो, त्यतैबाट रिएक्ट गरेको छ होइन। हामीले यहीँबाट अब फेरि फिबोनाची तान्छौँ होइन, फिबोनाची यो एरियामा तान्छौँ भने अब हामीहरूले कुन एरियासम्म आउँदाखेरि चाहिँ हामीहरूले होल्ड गर्न सकिन्छ त भन्दा यो 0.23को एरिया जुन रेड पर्सन छ त्यो एरियासम्म चाहिँ हामीहरूले स्ट्रङली होल्ड गर्न सकिन्छ। त्योभन्दा यदि तल आउँछ मार्केट भने तल आएर बिलो अब धेरै पोइन्ट पनि छैन होइन। भोलि यही एरिया यतैबाट नै मार्केटले केही चाहिँ करेक्सन पचाएर माथितिरको यात्रा गर्छ यदि भने हामीहरूले एकदमै स्ट्रङ बुलिस अथवा स्ट्रङ मोमेन्टम रहेको, पोजिटिभ मोमेन्टम रहेको भन्ने अर्थ यहाँबाट लाग्छ। योभन्दा तलतिर आउँछ भने केही नेगेटिभ हुनसक्छ होइन। यहाँ यतातिर पनि त्यस्तै थियो, दुई कारोबार दिन चाहिँ एकदमै रेड बनेको थियो। यो एउटा करेक्सन अपेक्षित पनि थियो होइन। यत्रो बढिसके पछाडि केही न केही करेक्सन त आइ नै हाल्छ, करेक्सन आउनु स्वाभाविकै हो होइन। यति धेरै बढेको पोइन्टमा केही करेक्सन आउँछ भने चाहिँ त्यसलाई हामीले नेगेटिभ अर्थले लिनु हुँदैन होइन। यहाँबाट हेर्नुहुन्छ भने मार्केट करिब 9.5%ले बढेको मार्केटमा केही नेगेटिभ आज 1%ले घटेको छ करिब होइन। आज हेर्नुहुन्छ भने 1.3 लगभग 1.5%ले घटेको रहेछ, लगभग 2-2.5% चाहिँ स्वाभाविकै यो करेक्सन होइन। यदि मार्केट यदि घट्दै गर्दा अथवा आउँदाखेरि चाहिँ 2000तिर अथवा सरी 2100तिर नै केही सपोर्ट लिन्छ, सपोर्ट लिएर फर्किने गर्छ भने त्यहाँ हामीले स्ट्रङ बाई पनि गर्नुपर्ने हुनसक्छ। मार्केटमा नेगेटिभ केही पनि छैन, यो त्यति धेरै ठुलो एकदमै रेसिस्टेन्ट पनि होइन, सामान्य रेसिस्टेन्ट हो होइन। सामान्य रेसिस्टेन्टमा पनि अब लगभग नेप्से परिसूचक होल नेप्से परिसूचक नै 10% बढ्दाखेरि कतिपय कम्पनीहरू 40%, 50% र कतिपय कम्पनीहरू त 100% नै बढिसकेका छन् होइन। 100% अथवा 60%, 50% बढिसके पछाडि प्रफिट बुक अथवा स्टप लस आफूसँग जे छ त्यो हुनु स्वाभाविकै हो। र मार्केट परिसूचक भोलि पनि रेड यदि हुन्छ, रेड हुन्छ भने अथवा 2100भन्दा माथि नै सस्टेन गर्छ भने तपाईँहरूले केही समस्या भएन होइन, केही टेन्सन लिनु परेन। मार्केटमा बढिरहेपछि केही प्रफिट बुक हुनु स्वाभाविकै हो। प्रफिट बुक हुँदै गएको मार्केट नै सस्टेन हुन्छ होइन, नत्र भने त पम्प एन्ड डम्प हुन्छ। दुवैले सेयर अकुमुलेसन हुनलाई जो रिटेलरहरू छ उनीहरूको किता चाहिँ एकुमुलेसन भइसके पछाडि, खोसिएसके पछाडि जुन पैसा फेरि पुनः टर्न भएर अथवा रोटेट भएर सेयर मार्केटमा यदि आउँछ भने नेप्से परिसूचक माथि जानलाई कसैले रोक्न सक्नेवाला छैन है त। त्यसै गरी तपाईँहरूले यो पोइन्टभन्दा माथि छन्जेल केही नेगेटिभ हुनुपर्ने अवस्था देखिएन। इन्डिकेटर वाइज पनि हामीले बोलिङ्गर ब्यान्डलाई हेर्छौँ होइन। हाम्रो बोलिङ्गर ब्यान्डलाई हेर्छौँ भने बोलिङ्गर ब्यान्डले आज अप्पर ब्यान्ड चाहिँ छोडेको छ, मिडिल ब्यान्ड एकदमै तल देखिन्छ 2013को एरियामा होइन, यतातिर त नआउला। बोलिङ्गर ब्यान्डबाट आज केही नेगेटिभ देखिएको छ, तथापि यो आजको एक दिन मात्रै नेगेटिभ क्यान्डल बन्यो भन्दैमा हामीहरू आत्तिहाल्नुपर्ने स्थिति भने छैन होइन। यसलाई चाहिँ भोलि भ्यालिड गर्छ, के भ्यालिड गर्छ, इन्भ्यालिड गर्छ, भोलिको कारोबार दिनले थाहा हुन्छ होइन। भोल्युम वाइज हेर्नुहुन्छ भने अलिकति घट्दो क्रममा देखिएको छ। 3 कारोबार दिनदेखि पहिला बढ्दो क्रममा थियो भने 3 कारोबार दिनदेखि केही घटेको छ होइन। हिजो अस्तिभन्दा त गत अघिल्लो कारोबार दिनभन्दा आज चाहिँ कम छ, रेड भोल्युम छ होइन। लगानीकर्ताहरूको सेन्टिमेन्ट अनुसार नै चल्ने हो होइन। सेल बाई एन्ड सेल अथवा डिमान्ड एन्ड सप्लाईको आधारमा नेप्से अथवा कारोबार हुने हो होइन। जब सप्लाई बढी आउँछ भने भोलि आएर सप्लाई आउँछ, भोलि यदि यताबाट सस्टेन भएर माथितिर जाने प्रयास गर्छ भने तपाईँहरूले एकदमै स्ट्रङ बाई गर्नुपर्ने बाई सिग्नल चाहिँ आउनेवाला छ। तपाईँहरूले यहाँबाट फर्किँदाखेरि हतार गरेर 11 बजेदेखि 12 बजीसम्मको बिचमै खरिद गरिहाल्ने होइन। अब चाहिँ हामीहरूले अबको चाहिँ जो साथीहरूले बेच्नुभएको छ उहाँहरूको लागि स्टप लसको बिन्दु भनेको 2142 हो। 2142 भन्दा माथितिर मार्केट लाग्छ भने उहाँहरूले बाई गर्न सक्नुहुन्छ। जो साथीहरूले सेल गर्नुभयो होइन, जो बाई साथीहरू खरिद गर्न छुट्नु भएको छ उहाँहरूलाई चाहिँ अबको बाइङ पोइन्ट भनेको चाहिँ यो बिन्दुभन्दा माथि हुन्छ होइन। यो रेसिस्टेन्टमा आएर केही रिएक्ट गरेको छ, नेगेटिभ क्यान्डल भन्दा भन्दै किनिहाल्नुहोस् म भन्दिनँ होइन। जब रिटेस्ट गर्न आएको हुन्छ त्यो बेलामा रिटेस्ट गर्न आएर पनि अप्पर मुभमेन्ट लिँदाखेरि बल्ल हामीहरूले अथवा रिटेलरहरूले ठुला लगानीकर्ताहरूका पछाडि पछाडि लागेर केही अर्निङ चाहिँ गर्न सकिन्छ। त्यसै गरी हामीले यही ठाउँमा इचिमोकु क्लाउड लगाएर हेर्छौँ होइन। इचिमोकु क्लाउड ब्राइट फ्युचर चाहिँ ब्राइट नै देखिएको छ, यहाँबाट इन्टरसेप्ट गरिसकेको छ होइन।
त्यसै गरी यसले बाई सिग्नल त सबै पाँचवटै बाई सिग्नल दिइसकेको छ, सबैभन्दा माथि नै छ हैन। अहिले कन्भर्जन लाइन अलिकति माथि देखिएको छ हैन। यो सबभन्दा भित्र नआउन्जेली चाहिँ क्यान्डलभित्र नआउन्जेली चाहिँ नेगेटिभ हुँदैन, योभन्दा माथि छउन्जेली चाहिँ हामीले सेल पनि गर्दैनौँ, यो सेल आएकै मानिँदैन हैन। इचिमोकु क्लाउडबाट पनि एकदमै राम्रो देखिएको छ, फ्युचर पनि केही ब्राइट नै देखिएको छ हैन। त्यसै गरी हामीले आरएसआईको लेभल पनि एकचोटि हेर्छौँ। आरएसआईको लेभल आज केही तलतिर आएको छ हैन, एकदमै ओभरबटको एरियामा पुगिसकेको थियो हैन। ओभरबटको एरिया 76को एरियामा हामीले 70भन्दा माथि लाग्छ भने ओभरबट भएको मानिन्छ हैन। त्यसै गरी 30भन्दा यदि तल आउँछ भने ओभरसोल्डको एरिया भन्न चिनिन्छ हैन। यो एरियामा आएर केही करेक्सन आउनु स्वाभाविकै हो, यो रिटेस्ट गर्न आएको पनि हुनसक्छ आरएसआई है त। आरएसआईबाट पनि एकदमै राम्रो देखिएको छ, भोल्युम वाइज पनि एकदमै राम्रो छ, सबैबाट नेगेटिभ केही छैन। बढिरहेको मार्केटमा केही करेक्सन आउनु, सामान्य करेक्सन आउनु स्वाभाविकै हो। तपाईँहरूले अब चिन्न चाहिँ सेक्टर चिन्न बाँकी रह्यो हैन। होटल एन्ड टुरिज्ममा हेर्नुहुन्छ भने आज एकदमै राम्रो इन्क्रिज भएको देखिन्छ। आरएसआईको लेभल पनि 67को एरियामा पुगेको छ हैन। प्राइस अनुसार नै आरएसआईले पनि रिएक्ट गरेको छ। आज टर्नओभर बढ्दो क्रममा छ र पहिलाको हाई पनि केही ब्रेक गरेर गएको छ, तथापि एउटा रेसिस्टेन्टको एरियामा भने अवश्य नै छ है त। यसलाई यो रेसिस्टेन्टको एरिया थियो, यहाँ आएर केही रिएक्ट गरेको छ, स्याडो छ, अप्पर स्याडो छ हैन। तथापि मार्केटले चाहिँ होटल एन्ड टुरिज्ममा पनि यो एरिया जुन पहिलाको जुन क्यान्डल छ यो एरियासम्म आउँदा आउन्जेली चाहिँ तपाईँहरूले केही आत्तिनु परेन। गत कारोबार दिन चाहिँ यही एरियाबाट नेगेटिभ बनेको थियो, आज चाहिँ यसलाई चिरेर माथितिर गएको छ, अर्को रेसिस्टेन्टमा गएर ठोकिएर अलिकति तलतिर आएर चाहिँ क्लोजिङ दिएको छ। तथापि यो नेगेटिभ बने होइन, एकदमै राम्रो होटल एन्ड टुरिज्ममा अबको केही कारोबार दिन चाहिँ एकदमै राम्रो हुनेवाला छ है त। यही ठाउँमा हामीले फिबोनाची नै तानेर हेर्छौँ भने पनि रेड पर्सन ठ्याक्क ब्रेकआउट भएको छ हैन। रेड पर्सन ब्रेकआउट हुनु भनेको एकदमै राम्रो हो, ब्रेकआउट भएर माथितिर गएको छ हैन। यो म होरिजेन्टल लाइन हटाइदिउँ। यो एरिया चाहिँ एकदमै चिरेर माथितिर गएको छ। अब फर्स्ट टार्गेट भन्दा माथि नै पुगिसकेको छ। अबको सेकेन्ड टार्गेट भनेको होटल एन्ड टुरिज्ममा 5555 रहेको छ हैन। होटल एन्ड टुरिज्म एकदमै राम्रो देखिन्छ, आज एकदमै राम्रो मोमेन्ट लिएको छ हैन, एकदमै राम्रो देखियो। नेप्सेमा केही एआईबाट केही हेर्दाखेरि देखिन्छ भने हामीले पनि त्यो पनि हेरिहालौँ हैन। फ्री एआई सिग्नलले के के दिएको छ हामीले एग्रिमेन्ट गरिदिन्छौँ। आज एजिटमा 14वटा कम्पनी दिएको रहेछ, आरबिसिएल, आरएफपिएल लगायतका कम्पनीहरू चाहिँ एक्जिटमा दिएको छ हैन। होल्ड 198वटा, इन्ट्रीमा आज कुनै पनि स्टक देखिएन हैन। तथापि नेप्से परिसूचक एकदमै राम्रो छ, स्ट्रङली होल्ड हो अहिलेको तत्कालको लागि। जबसम्म 2100 भन्दा माथि नै जान्छ रहन्छ तबसम्म एकदमै स्ट्रङली हामीले होल्ड गर्नुपर्ने हुन्छ हैन। आज ब्रोकर वाइज हेर्नुहुन्छ भने आजको टर्नओभरलाई कसरी लिए हैन त्यसको बारेमा पनि फ्लोर सिट हेर्नुहुन्छ भने आज 58 नम्बर ब्रोकरको, 34 नम्बर ब्रोकरको, 45 नम्बर ब्रोकरको, 42 नम्बर ब्रोकरको सबैको एकदमै स्ट्रङली बाइक छ हैन। 58 नम्बर ब्रोकरको पनि एकदमै स्ट्रङली 13% 01% ओगटेकोले चाहिँ बाइङ एन्ड सेल रेसियो हेर्नुहुन्छ भने 1.23ले चाहिँ गरेको छ हैन। खरिद बाईभन्दा धेरै के अरे सेलभन्दा धेरै बाई छ। यही ठाउँमा हामीले 58 नम्बर ब्रोकरलाई हेरौँ हैन। यसले बाई गर्नेमा चाहिँ आज कुन लिस्ट राखेको रहेछ भन्दा एनआरएन, त्यसै गरी एसएचएल पनि छ हैन, त्योभन्दा बढी एफएमडिबिएल सबैभन्दा बाई गरेको देखिन्छ है त। र यो म्याच हो कि होइन भनेर हेर्नुहुन्छ भने यसलाई सेलिङमा हेर्नुहुन्छ भने यो एफएमडिबिएल 29% सेल गरेको छ र बाइङ चाहिँ 47% गरेको छ। केही सेल गरेको छ भने केही बाई गरेको छ हैन, सेलभन्दा धेरै बाई नै देखिन्छ है त। आजलाई यति नै गर्छौँ। तपाईँहरूले नेप्सेमा केही नेगेटिभ छैन हैन, पोजिटिभ नै देखिन्छ, सबै पार्टबाट राम्रै देखिन्छ हैन। होटल एन्ड टुरिज्मलाई एकदम स्ट्रङली वाच गर्नुहोस्, हाइड्रो पावरलाई एकदमै स्ट्रङली वाच गर्नुहोस् हैन, सबै सेक्टरलाई एकदमै वाच गर्नुहोस्। होटल एन्ड टुरिज्ममा केही मोमेन्टम राम्रो देखिएको छ हैन। आज पनि यत्रो नेप्से घट्दाखेरि पनि होटल एन्ड टुरिज्मले एकदमै राम्रो रिएक्ट गर्यो हैन है त। आजलाई यति नै गरौँ। हस्त धन्यवाद, नमस्ते।